रौतहट स्थित चन्द्रपुर नगरपालिका भित्र लामो समयदेखि घुमिरहेको घाइते हात्ती एमगजले थप उपचार पाएको छ। केही दिनअघि चन्द्रपुर 2बाट चन्द्रपुर 3 गैडाटार पुगेको घाइते हात्ती एमगजलाई उपचार गर्नका लागि आइपुगेका राष्ट्रिय प्रकृति संरक्षण कोष सौराहाका डाक्टर अमिर सडौला, तीर्थ लामा र टुल्कु लामाको टिमले दोस्रो पटक उपचार गरेको हो।
को इफेक्टले काम गर्ने भने भोलि बेलुकासम्म पर्सिसम्म चाहिँ केही न केही इम्प्याक्ट चाहिँ देखिन्छ।
यसको डोज कति टाइमसम्मलाई हुन्छ र यो अहिले लगाएको?
हामीले लगाएको एन्टिबायोटिक चाहिँ अहिले लङ एक्टिङ हो।
लङ एक्टिङ हो।
यो चाहिँ जेनरली तपाईँको जब उसको लागि सिभियर कन्डिसन भयो भने चाहिँ 72 घन्टामा फेरि रिपिट गर्नुपर्छ, न त नर्मली यो अक्सिटेट्रासाइक्लिन भन्ने एउटा लङ एक्टिङ एन्टिबायोटिक चाहिँ 72 घन्टासम्म, अहिले लगाएको औषधि चाहिँ 72 घन्टासम्म उसले मजाले काम गर्छ।
एमगजलाई थप उपचारमा सहजता प्रदान गर्नका लागि चन्द्रपुर नगरपालिका नगर प्रमुख सञ्जयकुमार काफ्लेले जेसीबी उपलब्ध गराई उपचारमा सहजता पुर्याउनु भएको थियो। हात्तीलाई उपचारमा कमी हुन नदिनका लागि चिकित्सकको टोलीलाई आफूले गर्न सक्ने सहयोग गर्ने प्रतिबद्धता समेत काफ्लेले जनाउनु भएको छ।
अब डाक्टरको टोलीलाई हामीले अब बरु 2-4-5 दिन बसेर यसलाई चाहिँ अझ नजिकबाट चाहिँ निगरानी गरेर यसको उपचार गराएर यसको आफ्नो वासस्थानमा जाने वातावरण बनोस्। किनभने जङ्गली जनावर अब सधैँ हुँदाखेरि मानिस र जङ्गली जनावर बिच पनि धेरै ठाउँमा चाहिँ धेरै कुराहरू पनि भएका छन्, दुर्घटनाका कुराहरू पनि भएका छन्। तर के गर्ने, अब जनावर हो, जनावर पनि हामी मानव सरह नै हुन्छन् र यिनीहरू बिरामी भइसकेपछि उनीहरूलाई उपचार गर्नुपर्ने एउटा चाहिँ धर्म पनि हो र त्यो धर्म आज डाक्टरको टोलीहरूले आएर फेरि पुनः चाहिँ चन्द्रपुर नगरपालिकामा आएर यो वडा नम्बर 3 को चाहिँ साझेदारी वनको चाहिँ क्षेत्रभित्र रहेको हात्तीको उपचार भयो र यसमा चाहिँ आज चाहिँ यसलाई नडराइकन चाहिँ जेसीबी चन्द्रपुर नगरपालिकाले जेसीबी उपलब्ध गराइदिएको थियो र जेसीबी माथि बसेर विभिन्न त्यसको चाहिँ दबाईका भाइलहरू चाहिँ चढाएको पनि देखियो, जसले गर्दाखेरि अब मलाई लाग्छ यो चाहिँ अब तुरुन्त अब चाँडै नै निको भएर यसले आफ्नो गन्तव्य, आफ्नो वासस्थानमा पुनः आफ्नो चाहिँ झुन्डमा यो जानेछ भन्ने आशा हामी सबैले राखौँ। र हामीले जङ्गली हात्तीले चाहिँ हामीलाई चाहिँ दुःख दियो अथवा हाम्रो बालीनाली क्षति भयो भन्दैमा यी जनावरहरूलाई चाहिँ हामीले निर्ममतापूर्ण तरिकाले तपाईँको यिनीहरूलाई पिट्ने चाहिँ अरू आगोहरू लगाइदिने यस्ता कार्यहरू चाहिँ कदापि गर्नु हुँदैन।
घाइते एमगजलाई ढाडमा सुई लगाउनका लागि जेसीबीको बकेटको प्रयोग गरिएको थियो, जुन चिकित्सकको भनाइअनुसार यो पहिलो अभ्यास हो। चन्द्रपुर 3 का वडा अध्यक्ष रवि देवकोटाले बुधबारदेखि नै एमगजलाई निगरानी गरी थप उपचारमा मद्दत पुर्याएका थिए।
भएर जान सक्ने अवस्था छैन र जुन टिम उपचार गर्न आउनु भयो त्यो चाहिँ 4-5 दिन बसेर हात्तीको निगरानी गरेर यहीँ बसेर निगरानी गरेर मोनिटरिङ गरेर के छ अवस्था हेरेर यहाँ उपचार सम्भव नभए रेस्क्यु गरेर निकुञ्जसम्म लिएर गए उपचार गरिदिन न मेरो चाहिँ आग्रह होइन। अब हामीले कुराकानी गर्दा चाहिँ यहाँ मुख्यतः जनताको समस्या हेरेर गर्ने हो। यहाँ बेलुका यहाँ बस्ने घाइते हात्ती भन्ने घर गाउँ बस्ती छेउमा छ, त्यहाँ गएर बेलुका गएर बाली नाली खाइदिने, अनि यो चाहिँ बाली नाली क्षति भएपछि जनताले अब लखेट्छन्, आगो मुक्का ढुङ्गा मुढा गरेर लखेट्छन्, तर्साउँछन्, फेरि तलतिर आउँछ, भाग्ने क्रम भइरहेछ। अब यो क्षतिपूर्तिको कुराहरू पनि अब एउटा एक थरको निकास गरौँला, तर अहिले तत्काल भनेको हात्तीको उपचार कुरा हो। उहाँबाट आइदिनु भयो उपचार गरेर त्यसलाई धन्यवाद, तर यही उपचारले यतिको मात्रै ठिक हुन्छ भन्ने मलाई लाग्दैन। उहाँहरूको निगरानीमा चाहिँ कमसेकम 5-7 दिन चाहिँ उपचार भइदियो भने एकदम राम्रो।
केही दिन अगाडि सरोकार विशेषले सङ्घीय वन मन्त्रालयसँग समन्वय गरी चिकित्सकको टोली बोलाई एमगजलाई उपचार गर्नका लागि सहयोग गरेको थियो भने अहिले विभिन्न सञ्चार माध्यममा एमगज घाइते भए पश्चात भाइरल भएको भिडियोले गर्दा थप उपचारमा सहजता पुगेको हो। घाइते एमगजको अगाडिको खुट्टा फुलेको छ, जसकारण ऊ हिँडडुल गर्न नसक्ने अवस्थामा पुगेर सुँड रुखमा बेरी अगाडिको खुट्टा उचालेर बस्न बाध्य छ, जुन दृश्य कारुणिक देखिन्छ। हिँडडुल गर्न नसक्ने अवस्थामा पुगेको हात्ती एमगजले दोस्रो पटकको उपचारबाट स्वस्थ भई ऊ आफ्नो वासस्थानमा पुग्न सकोस्, हामी त्यही।
कामना गर्छौँ। गजलाई उपचार गर्न आउनुहुने राष्ट्रिय प्रकृति संरक्षण कोषका डाक्टर अमिर सडौलाको टिमसहित चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जयकुमार काफ्ले, वडा नम्बर 3 का वडा अध्यक्ष रवि देवकोटा लगायत अन्य सरोकारवाला निकायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कार विशेषका लागि रौतहटको चन्द्रपुर 3बाट पवन घिमिरेले तयार पारेको सामग्री।